गोमेनासाई, सरी। ल सुरु गरौँ है त। गाइयो भनेको चाहिँ समरी भयो नि त हैन। कोनिचिवा। गाइयो भनेको चाहिँ के हुने भयो? समरी भन्ने भयो नि त हैन। ग्योमुजो साइगाई मातावा चुकिन साइगाई निहरू रोदोस्यागा फुसोकुसिता बाई वा ब्योकिनी नात्ता बाई वा सोगाई गा नोकोत्ता बाई शिबोसिता बाई नि रोदोस्या रोसाई होकेन दे मिसाइस्या मातावा सोनो इजोको नि थाइसिते होकेन किफुगा ओकोनावारेमास। पहिला यहाँबाट सुरु गरौँ है त। ग्योमुजो साइगाई, ग्योमुजो साइगाई भनेको तपाईले चाहिँ काम गरिरहेको बेला चाहिँ तपाईलाई चाहिँ केही कुरा हानि हुनु, ड्यामेज हुनु भन्ने भयो नि त हैन। मातावा चुकिन साइगाई नि हो रे। चुकिन साइगाई भनेको चाहिँ काममा आवत जावत गर्दाखेरि, अलि जुम गरिदिनु न सेन्से, यो त म्याक्स जुम छ। देखिरहेको छैन? योभन्दा जुम गर्यो भने पुरै आदि काटिने हुन्छ र त्यसैले चाहिँ हल्का गाह्रो हुन्छ। ओके, देखिरहेछ तपाईहरुलाई? ओके, ग्योमुजो साइगाई, ग्योमुजो साइगाई भनेको तपाईहरुले चाहिँ काम गर्दाखेरि चाहिँ हुने ड्यामेजहरू, हानिहरू, क्षतिहरू भन्ने भयो नि त हैन। मातावा चुकिन साइगाई, चुकिन साइगाई भनेको काममा आवत जावत गर्दाखेरि, तपाईले काममा आवत जावत गर्दाखेरि हुने ड्यामेज, क्षति नियोरीबाट हुने रोदोस्यागा फुसोकुसिता बाई। रोदोस्या श्रमिकहरू, श्रमिक, रोदोसा भनेको श्रमिक, फुसो भनेको तपाईले घाउ चोटपटक लागेको केसमा भन्ने भयो नि त हैन। त्यस्तै गरी बेउकिनी नात्ता बाई, बेउकिनी नात्ता बाई भनेको बिरामी भएको केसमा भन्ने भयो नि त। तपाईहरु चाहिँ के बिरामी भएको केसमा। सोगाइगा नोकोत्ता बाई, तपाईहरुको अपाङ्ग भएको केसमा तपाईलाई कुनै हानि भयो, त्यो हानि चाहिँ त्यत्तिकै बाँकी रह्यो, जस्तै हात नचल्ने, प्यारालाइसिस भन्ने हुने, तपाईको त्यो ड्यामेज चाहिँ त्यत्तिकै बाँकी रहने हुन्छ नि हैन। त्यस्तो भएको केसमा। शिवोसिता भाइ अथवा मृत्यु भएको केसमा चाहिँ रोदोसा होकेनगा इसाइसा मातावा सोनो इजोकुनी थाइस्ते रोदोसा रोसाई होकेन इन्सुरेन्सले के गर्ने भयो? रोदोसा इसाइसा भनेको क्षति भएको व्यक्ति, ड्यामेज भएको व्यक्ति अथवा त्यसको इजोकु, इजोकु भनेको परिवार, क्षति भएको श्रमिक अथवा त्यसको परिवारलाई चाहिँ के गर्ने भयो? होकेन किफु इन्सुरेन्स रकम भन्ने भयो नि त हैन। इन्सुरेन्स रकम चाहिँ के ओकोनावारेमास, इन्सुरेन्सबाट तपाईलाई के गर्ने भयो? क्षतिपूर्ति दिने भयो नि त हैन। ओके, बेउकी दे चिर्यो हिवा रोसाई होकेनगा सिहारावारे। बेउइन्दे हस्पिटलमा चाहिँ चिर्यो भनेको तपाईको उपचार, चिर्यो भनेको चाहिँ उपचार हुने भयो। हस्पिटलमा चाहिँ उपचार चाहिँ रोसाई होकेनगा सिहाराइमास इन्सुरेन्सले तिर्ने भयो नि त हैन। तपाईले चाहिँ हस्पिटलमा कुनै बिरामी भयो, कुनै एक्सिडेन्ट भयो भने चाहिँ तपाईले हस्पिटलमा हुनुहुन्छ भने केले पैसा कसले तिर्दिने भयो? इन्सुरेन्सले पैसा तिर्दिने भयो। होकेनरेवा जेङ्गाको जिग्यो न्युसी नो फुतान्देस। होकेनरो इन्सुरेन्सको शुल्क चाहिँ इन्सुरेन्समा तिर्नुपर्ने रकम चाहिँ के हुने भयो? जेङ्गाकु भनेको पुरै रकम भन्ने भयो हैन। जिग्यो नुसी भनेको चाहिँ श्रमिक, काम दिने व्यक्ति अथवा कम्पनी भन्ने भयो नि त हैन। जेङ्गाको जिग्यो नुसी काम गराउने व्यक्तिले चाहिँ के गर्ने भयो? फुतान्देस, फुतान्देस इन्सुरेन्सको पैसा चाहिँ जसले तपाईलाई काम गराइरहेछ त्यसले पुरै तिर्दिने भयो। माङ्गाइची जिकोगा आसे सीताबाई। कुन क्लास हो यो सेन्से? यो चाहिँ कन्स्ट्रक्सनको क्लास हो। ओके, माङ्गाइची भनेर भन्दाखेरि बाइचान्सको केसमा चाहिँ जिकोगा हास्य सीताबाई एक्सिडेन्ट उत्पन्न भएको केसमा चाहिँ आन्जेन हो खाकुनिन नउए, आन्जेन हो खाकुनिन नउए भनेको आफ्नो सुरक्षा चाहिँ पुष्टि गरिसकेपछि, कन्फर्म गरिसकेपछि चाहिँ हिसाइस्यानो क्युजो हो युसेन सारेमास। सुरक्षाको पुष्टि गरिसकेपछि हिसाइस्या भनेको जुन एक्सिडेन्ट भएको व्यक्ति हुन्छ नि, ड्यामेज भएको व्यक्तिको क्युजो भनेको उद्धारलाई चाहिँ युसेन सारेमास, उद्धारलाई चाहिँ के गर्ने भयो? प्राथमिकता, प्रायोरिटी दिने भयो नि त हैन। बाइचान्सको केसमा एक्सिडेन्ट भइहाल्यो भने चाहिँ पहिला चाहिँ सेफ छ कि छैन भन्ने पुष्टि गर्ने, त्यसपछि चाहिँ के गर्ने, त्यो व्यक्तिको उद्धारलाई चाहिँ के गर्ने, प्राथमिकता दिने, प्रायोरिटी दिने भन्ने कुरा भयो नि त हैन। माता जिकोगा रोदो साइगाईका दोका रोदो किजुन खान्तोकु सोनी योते जिको चोसाओ सारे ता उएदे हान्दान सारेमास। एक्सिडेन्ट चाहिँ रोदो साइगाई कामबाट माता जिको हो। एक्सिडेन्ट चाहिँ रोदो साइगाई भनेको चाहिँ काममा हुने क्षति, एक्सिडेन्ट भने कामको एक्सिडेन्ट हो कि होइन भन्ने भयो नि त हैन। रोदोस्या किजुन खान्तोकुसो, रोदोस्या भनेको चाहिँ श्रमिक भयो, किजुन भनेको मापदण्ड, खान्तोकुसो भनेको सुपरभाइजर, श्रम सुपरभाइजरहरूले चाहिँ के गर्ने भयो, नियोते जिको चोसा, एक्सिडेन्टको चोसा भनेको सर्वे जाँच गरेर चाहिँ के गर्ने भयो, आम्दान डिसिजन बनायो। यो चाहिँ कामबाट भएको एक्सिडेन्ट हो कि होइन भनेर चाहिँ के गर्ने भयो, नापजाँच गरेर चाहिँ के सुपरभाइजरले नापजाँच गरेर डिसिजन बनाउने भयो भन्ने भयो नि त हैन। ओके, यसमा कुनै कन्फ्युजन छ? यसमा ध्यान दिनुपर्ने कुरा चाहिँ तपाईहरुले यहाँनिर छ है। गिमुजो साइगाई मातावा चुकिन साइगाई नियोरी रोदोस्यागा फुतान सिताबाई बेउकिनी नाताबाई सोगाईगा नोकोत्ताबाई शिवो सिताबाई नि रोदो साइगाई दे हिसाइसिनी मातावा सोनो इजोकनी थाइसिते नानीगा ओकोनावारे मास्का भनेर चाहिँ क्वेसन आउन सक्छ, के गर्न सक्छ भन्ने हुन्छ नि। त्यसको एन्सर चाहिँ के हुने भयो, ओकिन किफु भन्ने हुने भयो नि त हैन। यो पार्ट र यहाँनिर अर्को बिउ इन्दे चिरोगा रोदो चिर्यो हिवा रोसाई होकेनको सिहारावारे होकेनरेवा जेङ्गाको दारेगा सिहाराइमास्का, कसले तिर्छ भनेर भन्ने क्वेसन हुँदाखेरि के हुने भयो, जुग्योनुसी भन्ने हुने भयो नि त हैन। यो चाहिँ तपाईहरुले चाहिँ सेन्से मर्निङमा बिल्डिङ क्लिनिङको क्लास कति बजे भन्नुहुन्छ? मर्निङमा बिल्डिङ क्लिनिङको क्लास हामीहरूको 8 to 9 to 10, 9 देखि 10। ओके, यो दुईटा पार्ट चाहिँ तपाईहरुले चाहिँ राम्रोसँग ध्यान दिनु होला है। र त्यस्तै गरी अर्को जाउँ पोइन्ट हो भन्, रोसाईको पोइन्ट हो, रोदो साइगाईको पोइन्टहरू के के छ भन्नु भयो नि त हैन। गिमुजो साइगाई काम गरिरहेको बेला हुने दुर्घटना एक्सिडेन्ट भन्ने भयो नि त हैन। त्यसलाई चाहिँ गर्दाखेरि गिमु साइगाई तोवा ग्यौमु साइगाई कामको एक्सिडेन्टहरू, कामबाट हुने एक्सिडेन्टहरू चाहिँ हिसाइसिता रोदोस्यानो ग्यौमु तोस्तेनो कोइया जिग्योजोनो सिसेचु सेचुबिनो खानरी जोक्यो नादो गेइन्तो नाते हास्यसुरु साइगाई देश। रोसाई ग्योमु साइगाई भनेको काममा हुने एक्सिडेन्ट भनेको चाहिँ के हो, हिसाइसिता रोदोस्या दुर्घटना क्षति भएको श्रमिकको ग्योमु तोस्ते काम अनुसार कोही लापरवाही भन्ने भयो नि त हैन, लापरवाही अथवा जिग्योजो कार्यस्थलमा भएको सिसेचु सुविधा सेन्टर अथवा सेचुबी उपकरणहरूको खानरी जोताई व्यवस्थापनको अवस्था सिचुएसन कन्डिसनहरू हेरेर चाहिँ नादोले आदिले चाहिँ के हुने भयो, कारण बनेर चाहिँ उत्पन्न हुने साइगाई दुर्घटना हो, क्षति हो भन्ने भयो नि त हैन। ग्यौमु साइगाई भनेको चाहिँ अब यसलाई चाहिँ यहाँबाट क्वेसन बनाउन सक्छ। हिसाइसिता रोदोस्यानो गेउमु तोस्तेनो कोइया जिगोजोनो सिसेचु सेचुबिनो खानरी जोकियो नादो हो गेइन्तो नात्ता हास्य सुरु साइगाई वा नान्देशका भनेर क्वेसन गर्यो भने चाहिँ के हुने भयो, गेउमु साइगाई भनेर हुने भयो नि त हैन। गेउमु साइगाई भनेको के हुने भयो, श्रमिकले गर्ने लापरवाही अथवा कार्यस्थलमा चाहिँ तपाईहरूको के हुने भयो, कार्यस्थलमा भएको सिसेचु सुविधा सेन्टर अथवा सेचुबे उपकरणहरूको खानरी जोताई व्यवस्थापनको अवस्थाहरूले चाहिँ कारण बनेर उत्पन्न हुने एक्सिडेन्टलाई के भन्छ भनेर क्वेसन आयो भने चाहिँ के हुने भयो? ग्योमु साइगाई भनेर हुने भयो नि त हैन। ग्योमु साइगाईमा कन्फ्युजन छ कुनै? तपाईहरुले इन्टरेक्सन नगर्यो भने कन्फ्युजन हुन्छ है। तपाईले बुझ्नुभयो बुझ्नु भएन भनेर चाहिँ क्लियर हुँदैन र ओके। र त्यस्तै गरी अर्को हेरौँ, चुकिन साइगाई भन्ने छ। चुकिन साइगाई भनेको तपाईले चाहिँ काममा आवत जावत गर्दाखेरि, काममा आउँदा कामबाट जाँदाखेरि हुने दुर्घटनाको चाहिँ लाई चाहिँ के भनिन्छ? चुकिन साइगाई भनेर भन्ने भयो नि त हैन। चुकिन साइगाई त वा आवत जावत तपाईको काममा आउँदाखेरि कामबाट फर्किँदाखेरि हुने एक्सिडेन्ट भनेको चाहिँ जुक्यो तो जुग्यो जो तो नो आइदा नो ओफुकु अथवा जुग्यो जो खारा तानो जुग्यो जो एनो इदो चिउनो साइगाई देश। चुकिन साइगाई आवजावत गर्दाखेरि हुने दुर्घटना एक्सिडेन्ट भनेको चाहिँ जुक्यो भनेको तपाईले बसोबास गरिरहेको ठाउँ, तपाईको कोठा होला, अपार्टमेन्ट होला, होस्टेल होला, जुक्यो भनेको चाहिँ तपाईले बसोबास गरिरहेको ठाउँबाट जुग्यो जो कार्यस्थलमा तपाईले काम गर्ने ठाउँमा नो आइदा एक ठाउँबाट अर्को ठाउँ सरिरहेको बिचमा चाहिँ ओफुकु भनेको आवत जावत भन्ने भयो नि त हैन। इसाई भनेको लापरवाही नभएर इसाई भनेको क्षति, ड्यामेज। हिसाई भनेको क्षति भन्ने हुन्छ है। ओके, ड्यामेज। आइदा ओफुकु, ओफुकु भनेको आवत जावत गर्ने भन्ने भयो, जाने र फर्किनेलाई चाहिँ के भन्ने भयो? ओफुकु भन्ने भयो। जुग्यो जो खारा तानो जुग्यो जो, एउटा कार्यस्थलबाट अर्को कार्यस्थलमा चाहिँ इदो तोच्यु सरिरहेको बिचमा अथवा मुभ गरिरहेको बिचमा चाहिँ हुने साइगाईलाई चाहिँ के भन्ने भयो? चुकिन साइगाई। यसलाई क्वेसन कसरी बनाउन सक्छ? जुग्यो तोनो तो जुग्यो जो तोनो आइदानो ओफुकु, रुमबाट कार्यस्थलमा को बिचमा ओफुकु भनेको आवत जावत अथवा जुग्यो जो खारा तानो जुग्यो जो नो इदो नो तोच्यु इदो तोच्यु नो साइगाई वा नान्देशका भनेर हुने भयो नि त हैन। एउटा कामबाट रुमबाट कार्यस्थलबाट को बिचमा हुने आवत जावत र एउटा कामबाट अर्को कामबाट सर्दाखेरिको बिचैमा हुने एक्सिडेन्टलाई चाहिँ के भन्छ भनेर भन्दाखेरि चाहिँ के हुने भयो? चोकिन साइगाई भनेर हुने भयो है। गोरी तेकिनी केरो ओयोबी होहो दे नो जिको गा योगेन तो नात्तेइमास। गोरी तेकिना केरो भनेको चाहिँ तपाईहरुको एक्सिडेन्ट चाहिँ रुल अनुसार हुनु पर्यो भन्ने हुन्छ है। यसमा चाहिँ तपाईको चाहिँ रुल मिचेर एक्सिडेन्ट भएको कुरा चाहिँ मानिँदैन। तपाईले चाहिँ उपयुक्त रूपमा चाहिँ दर्ता गरेको रुल पालना गरेको एक्सिडेन्ट भयो भने मात्र तपाईहरुलाई चाहिँ त्यो विधिलाई चाहिँ मात्र एक्सिडेन्टको मान्य गरिनेछ भन्ने कुरा भयो है। तपाईले चाहिँ एक्सिडेन्ट रुल मिचेर लापरवाही गरेर चाहिँ एक्सिडेन्ट भएको केसमा चाहिँ मानिने छैन। जस्तै हेर्नु त, बासु नो रियो दे तोरोकु सारे नागारा जितेन्स्यानो उन्तेन दे जिको गा ओकोत्ता बाई नादो वा थाइसो तो नारिमासेन। यहाँनिर हेर्नु त, बासु नो रियो हो तोरोकु सारे नगारा, कम्पनीमा चाहिँ तपाई बसबाट आउँछु भनेर चाहिँ दर्ता गर्नुभयो र जितेन्स्यानो उन्तेन दे जिकोगा ओकोत्ता बाई, एक्सिडेन्ट चाहिँ केमा भयो? साइकलमा भयो। तपाईले चाहिँ कम्पनीमा बसबाट आउँछु भनेर दर्ता गर्नुभएको छ र एक्सिडेन्ट तपाईको काममा आउँदाखेरि तपाईको एक्सिडेन्ट केबाट भयो? साइकलमा भयो भने चाहिँ त्यसलाई चाहिँ मान्ने हुने छैन भन्ने भयो नि त। तपाईहरु चाहिँ चुकिन साइगाई हुनको लागि चाहिँ अब सधैँ लाइभ हुने हो सेन्से क्लास? सधैँ लाइभ त हुँदैन हामीहरूको होइन, क्लासेसहरू चाहिँ अब केही केही समयको लागि चाहिँ लाइभ हुन्छ, तर सधैँ चाहिँ लाइभ हुँदैन। ओके, बसको प्रयोग चाहिँ तपाईले चाहिँ कम्पनीमा दर्ता गर्दाखेरि म बसबाट आउँछु भनेर दर्ता गर्नुभयो र एक्सिडेन्ट चाहिँ तपाईँ केमा हुनुभयो, कम्पनीमा काममा आउँदाखेरि चाहिँ साइकलमा एक्सिडेन्ट भयो भने त्यसलाई मान्ने हुने छैन भन्ने भयो नि त होइन। ओके, यसमा चाहिँ मेनली चाहिँ यो भागलाई चाहिँ ध्यान दिनु होला है। जुग्यो तो जुग्यो जो तोनो आइदानो ओफुकु अथवा जुग्यो जो खारा तानो जुग्यो जो नो इदो तोचिउनो साइगाई वा नान देशका भनेर क्वेसन भयो भने चाहिँ के हुने भयो, चुकिन साइगाई भनेर हुने भयो है। ओके, यो क्लियर छ यो पार्ट? सेन्से अब फर्म कहिले खुल्छ जेएफटी र स्किलको? जेएफटी र स्किलको एक्ज्याक्टली यो दिन भनेर चाहिँ अहिले भन्न सकिँदैन। लगभग लगभग तपाईहरुको इक्जाम सकिएको 4-5 अराउन्ड यो इक्जाम सकिएको 2 विक्सभित्र चाहिँ खोलिहाल्छ है। दसैँको मुखमुखतिरै हुन्छ। ओके, कोयो होकेन भन्ने छ। कोयो होकेन भनेको तपाईको रोजगार बिमा भन्ने हुन्छ है। कोयो होकेन भन्दाखेरि तपाईको के हुने भयो, रोजगार बिमा। गाइयोमा जाउँ त। इतो कोयो सुरु जुग्यो निसिवा कोयो होकेन नो खानिउगा गिमुजुकेरारेतेइमास। इतो कोयो सुरु मान्छेलाई रोजगार दिने जिग्योनुसी भनेको रोजगारदाता, मान्छेलाई रोजगार दिने रोजगारदातालाई चाहिँ कोयो होकेन रोजगार बिमामा चाहिँ खान्यु सुरु दर्ता गराउने चाहिँ गिमुजुका कर्तव्यता गराइएको छ भन्ने भयो नि त। तपाईलाई चाहिँ यदि कसैले हायर गर्छ भनेपछि तपाईको चाहिँ के गर्नु पर्यो, रोजगार बिमामा चाहिँ दर्ता गरिदिनु पर्यो भन्ने कुरा चाहिँ कर्तव्यता गराइएको छ। कसलाई? कम्पनीलाई अथवा तपाईलाई रोजगारदातालाई चाहिँ के गरिदिनु भयो, तपाईहरूको रोजगार बिमा चाहिँ रोजगार बिमा गरिदिनु पर्ने चाहिँ कर्तव्यता गराइएको छ भने। कसैले तपाईलाई हायर गर्छ भने चाहिँ कुनै कम्पनीले, त्यो कम्पनीले चाहिँ तपाईको नाममा चाहिँ के गरिदिनु, रोजगार बिमा चाहिँ गरिदिनुपर्छ भन्ने चाहिँ कर्तव्यता गराइएको छ भन्ने भयो नि त हैन। कोयो होकोन्नी खान्यु सुरु खान्यु सुरु तो कोयो होकेन हि होकेन्सा सो गा होन्निन्नी वातासारेमास। यदि तपाई रोजगार बिमामा दर्ता हुनुभयो भने चाहिँ के हुने भयो, कोयो होकेन हि होकेन्सा सो भन्ने चाहिँ तपाईको इन्सुरेन्स कार्ड चाहिँ के हुने भयो, तपाईले होन्निन्नी भनेको जसको दर्ता गराएको छ। कतिवटा अप्सन हुन्छ सेन्से सिबिटी टेस्टको क्वेसनमा? यसको टेस्टमा चाहिँ 2देखि 4वटा अप्सन हुन्छ है। कुनै कुनै क्वेसनमा 2वटा अप्सन हुन्छ, कुनै कुनैमा 3वटा हुन्छ र कुनै कुनैमा 4वटा अप्सन हुन्छ। जसको बिमा गरेको छ त्यसलाई चाहिँ के गर्ने भयो, दिने भयो। इन्सुरेन्स कार्ड चाहिँ तपाईँ जसको बिमा गरेको छ उसलाई चाहिँ दिइने भयो भन्ने भयो नि त हैन। कोयो होकेन वा सिचुग्यो तो गिफु तो कोयो होकेन निजिग्यो तो खारा नारी थात्तेइमास। कोयो होकेन रोजगार बिमा चाहिँ सिचुग्यो तो गिफु भनेको तपाईहरूको चाहिँ तपाईँ कामबाट अवकाश निस्किँदाखेरि काम। सेन्से मेरो बिल्डिङ कन्स्ट्रक्सनको इक्जाम आउन 10 दिन मात्र, कसरी प्रिपेयर गर्ने, केही टिप्स भनिदिनु न। अब तपाईहरूको यदि बिल्डिङको उ गर्दाखेरि चाहिँ मैले अहिले भन्न सक्ने भनेको चाहिँ तपाईहरूले लेसन 1 2 चाहिँ क्लियरली राम्रोसँग पढ्नु होइन, अनि लेसन 1 2 3 चाहिँ राम्रोसँग हेर्नु र लेसन 5 को चित्रहरू, यो किताबभरि भएको किताबहरूको चित्रहरू चाहिँ लगभग सक्दो के गर्नुहोस् भने बुझ्ने प्रयास गर्नु है।
चित्रहरूलाई चाहिँ लगभग लगभग यादै गर्नुहोस् किताबमा भएको, र लेसन 1 देखि 4 चाहिँ राम्रोसँग क्लियरली बुझ्यो भने लगभग लगभग सपोर्ट हुन्छ। किताबभरि भएको त्यसले चित्रले चाहिँ तपाईलाई प्र्याक्टिकलमा सपोर्ट गर्छ हैन। प्लस लेसन 1 2 3 चाहिँ क्लियरली बुझ्यो भने चाहिँ तपाईहरुको चाहिँ हल्का सपोर्ट हुन्छ। अब यति नै भन्न त अब किताब पुरै पढ्नु सबै चाहिँ अब 10 दिनमा पुरै किताब पढ्न भन्न त गाह्रो हुन्छ। मेनली चाहिँ तपाईहरुले चाहिँ लेसन 4 सम्मको चाहिँ तपाईहरुले चाहिँ मजाले बुझ्नु पर्यो हैन। प्लस त्यसपछि चाहिँ तपाईले किताबभरिको चित्रहरू चाहिँ हेर्नै पर्ने हुन्छ है। ओके, सिचुग्यो तो किफु, तपाईको काम नभएको बेला चाहिँ अलाउन्सेसहरू आउँछ नि, तपाईलाई चाहिँ भत्ता दिने। र कोयो होकेन निजिग्यो, कोयो होकेन भनेको चाहिँ तपाईको सिभिलमा चाहिँ कस्तो आउँछ रबिन छेत्री? ओके, सिभिलमा पनि लगभग लगभग त्यही नै हो सर। सिभिल र बिल्डिङको त्यति डिफ्रेन्स छैन हैन। मेरो 1 मन्थ छ सर एक्जाम आउन। सिभिलमा पनि त्यस्तो डिफ्रेन्स छैन हैन। N5 को चाहिँ क्लास हुँदैन। N5 को पनि क्लास अहिले भइरहेछ। एम्बिसन गुरुको एप्लिकेसनमा हेर्नु, अहिले यो 6 to 7 कै टाइमिङमा N5 को अनलाइन क्लास भइरहेछ। तपाईहरुलाई चाहिँ फलोअप आउँछ होला। N5 को क्लास अहिले रन नै 6 to 7 कै टाइममा रन भइरहेछ, अनलाइनमै रन भइरहेछ। ओके, मेरो 1 मन्थ छ एक्जाम आउन। ओके, 1 मन्थ छ भनेपछि अब नर्मल्ली लेसन 1 2 3 4 चाहिँ राम्रोसँग गरौँ र 5लाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ हैन। अनि 5 को चाहिँ मेनली चित्रहरू है, र 6 र 7 चाहिँ हामीहरूले 6 र 7 भनेको चाहिँ लेसन 3 को नै, 3 र 4 को नै तपाईहरुलाई विस्तृत डिटेलमा डिस्क्राइब गरेको हो, त्यो चाहिँ हामीले पढ्न नै पर्ने हुन्छ। तर मेन भनेको चाहिँ तपाईले अब एक महिनामा सकिन्छ सेन्से सबै क्लास। 1 मन्थमा चाहिँ एक सिभिलको भयो या अथवा तपाईको कन्स्ट्रक्सन बिल्डिङको या इन्फ्रास्ट्रक्चरको तिनटै पार्ट चाहिँ सकिँदैन, एउटा तपाईको चाहिँ एउटा चाहिँ सकिन्छ। कुन कलेज हो सेन्से? कुन कलेज भन्दाखेरि यो एम्बिसन गुरु भन्ने कलेज प्लस हामीहरूको एजुकेसन संस्था हो हैन। ओके, मक टेस्ट गर्दाखेरि चाहिँ सपोर्ट चाहिँ हुन्छ तपाईहरुलाई, नहुने चाहिँ हैन। तपाईहरुको मक टेस्टले गर्दाखेरि नै तपाईहरुले चाहिँ कस्तो क्वेसन आउन सक्छ, के हुन सक्छ भन्ने सम्भावना चाहिँ हुन्छ हैन। N3 को अनलाइन क्लासेस चाहिँ छैन, N3 को फिजिकल क्लासेस चाहिँ दुईटा रन भइरहेछ अहिले। ओके, ल कोयो होकेन चाहिँ अनलाइन चाहिँ छैन है N3 को अनलाइन क्लासेस। कोयो होकेन चाहिँ रोजगार बिमा चाहिँ के केबाट बनाएको छ, तपाईलाई चाहिँ यदि काम छैन भनेपछि त्यसमा दिने भुक्तानीको क्लास भयो। अर्को जाम कोयो होकेन निजी ग्यो भनेको चाहिँ तपाईले चाहिँ काम खोज्नको लागि सपोर्ट गर्ने, अर्को काम खोज्नको लागि सपोर्ट गर्ने त्यो दुईटाबाट चाहिँ के हुने भयो चाहिँ कोयो होकेन बनेको छ भन्ने कुरा भयो नि त हैन। अब अर्को जेएफटी कहिले हुन्छ चाहिँ? अर्को जेएफटी चाहिँ एक्ज्याक्टली यो यतिखेर भन्ने चाहिँ मैले एक्ज्याक्टली भन्न सकेको छैन। यो इक्जाम सकिएको अराउन्ड 20 डेज पछि चाहिँ हुन्छ। केही सेन्से एपमा लेसन वाइज मक टेस्ट अपलोड भएको छैन, चेक गरिदिनुहोस् न। मक टेस्ट अपलोड भएको छ एपमा, हेर्नु त। तपाईले चाहिँ एप चलाउन नजानेर होला हैन। एपमा चाहिँ मक टेस्टहरू अपलोड गरेको छ अनि मिनिङहरू पनि अपलोड भएको छ। N3 को क्लास चाहिँ कति बजे हो? N3 को क्लास एउटा 11 बजेबाट छ, 11 to 12, अर्को चाहिँ 12 to 1। Okay, यसमा हेरौँ। जिग्यो सिचुग्यो किफु तोवा, सिचुग्यो किफु भनेको चाहिँ के हो? मिनिङ नै भेटेन सेन्से, मक टेस्ट चाहिँ छ। मिनिङ तपाईले चाहिँ स्टडी मेटेरियल भन्ने ठाउँमा जानुहोस् हैन। सेन्से मेरो त पछि सिभिलको इक्जाम छ, सेन्सेको मिनिङ पनि 5 लेसन। ओके, तपाईहरुको मिनिङहरू चाहिँ स्टडी एपमा जाँदाखेरि स्टडी मेटेरियलमा गएर हेर्नु त, त्यहाँ तपाईको मिनिङहरू अपलोड भएको छ।
नभए भने तपाईँले वाट्सएप नम्बर छ नि, वाट्सएप नम्बरमा तपाईँहरूले चाहिँ एकचोटि सोध्यो भने चाहिँ सोध्न सक्नुहुन्छ। अनि सेन्से एम्बिसन गुरुमा त मक टेस्टहरू चाहिँ को नि 500 माग्छ त नि। मक टेस्टको 5000 माग्छ। मक टेस्ट भन्दाखेरि नि क्लासहरूको होला होइन। मक टेस्टहरू चाहिँ मक टेस्ट त त्यसरी बेच्ने गरेको छैन। त्यो कोर्स लगिसकेपछि सबैलाई फ्री गरिदिएको छ। मक टेस्टको चाहिँ मक टेस्ट चाहिँ एम्बिसन गुरुले बेच्ने चाहिँ गरेको छैन है। N5को तपाईँले ट्रायल क्लासेसहरू लगेर चाहिँ तपाईँले मक टेस्टहरू लिन चाहिँ सकिन्छ। N5को क्लासेस कुनमा छ मैले हेर्दा त भेटिएन सेन्से। N5 चाहिँ एम्बिसन गुरुको एप्लिकेसन हेर्नु, त्यसमा अहिले लाइभ होला क्लास, इनरोल गर्नु न। प्लस अहिले यसमा नै लाइभ चाहिँ छैन होला अहिले चाहिँ लाइभ N5को क्लास चाहिँ लाइन आएको छ। मिनिङ लेसन 3 को पनि हालिदिनु न, लेसन 3 र 4 को पनि हालिदिनु। लेसन 3 र 4 को पनि अहिले हाल्न त सबै लेसन 7 सम्मैको हालिसकेको छ होइन। एपको डिलेले गर्दाखेरि आएको छैन, त्यो सबै अपलोड हुन्छ। तपाईँलाई चाहिँ यदि तपाईँहरूलाई चाहिँ मिनिङहरू हेर्न भेट्न सक्नु भएन, भेटाउनु भएन भने चाहिँ, किताबहरू भेटाउनु भएन भने चाहिँ तपाईँहरूसँग जुन वाट्सएप नम्बर छ नि होइन, त्यसमा एकचोटि क्वेसन छाड्नु होला र उहाँहरूले चाहिँ तपाईँहरूलाई चाहिँ सपोर्ट, तपाईँले एप कसरी चलाउने, मिनिङहरू कहाँ छ भनेर तिनीहरू चाहिँ देखाइदिनुहुन्छ है। ओके, कोर्सतिर जाउँ त। 失業給付とは失業した人や教育訓練受ける人と対してお金を支払う制度です。失業給付भनेको चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ失業した人काम नभएको व्यक्ति, कामबाट निष्कासन भएको व्यक्ति, अवकाश भएको व्यक्ति अथवा क्योइकु कुनरेन, क्योइकु भनेको चाहिँ तपाईँको शिक्षा, कुनरेन भनेको तालिम भयो नि त होइन। कामबाट निष्कासन अथवा अवकाश भएको व्यक्ति अथवा तपाईँलाई शिक्षाको तालिम लिनको लागि चाहिँ तपाईँहरूले चाहिँ काम छोडेको व्यक्तिहरूको लागि चाहिँ ओखाना पैसा चाहिँ तपाईँलाई भुक्तानी गर्ने पैसाहरू, अलाउन्सेसहरू दिने सेदो विधिलाई चाहिँ के भन्ने भयो? सिचुक्यो क्युफु। यदि तपाईँसँग काम छैन, तपाईँले नै अरू स्किलको नि क्लास पढाउनुहुन्छ कि सेन्से बिल्डिङ र क्लिनिङको? बिल्डिङ क्लिनिङको क्लास पनि मैले नै पढाउने हो। मैले चाहिँ अहिले स्किलको क्लासहरू पढाइरहेको भनेको स्किल कन्स्ट्रक्सनको 3वटा क्लास पढाइरहेको छु, एकोमोडेसनको क्लास, बिल्डिङ क्लिनिङको र तपाईँको इन्टरभ्यू प्रिपेरेसन र N3 गरेर म टोटल मेरो यो नै हो क्लास मैले एम्बिसन गुरुमा पढाउने भनेको चाहिँ। ओके, सिचुग्यो किफु, सिचुग्यो किफु भनेको चाहिँ के भनेको? सिचुग्यो सिताहितो, काम नभएको व्यक्ति अथवा शिक्षाको तालिम लिन लागेको व्यक्तिहरूको लागि चाहिँ तिनीहरूको लागि चाहिँ पैसा चाहिँ तिर्ने प्रणालीलाई चाहिँ के भन्ने भयो? सिचुग्यो किफु भन्ने भयो नि त होइन। होकेन र्यो वा रोदोस्या होन्नेन्तो जुग्यो निसिका सिहारारेमास। जुन इन्सुरेन्सलाई तिर्ने पैसा हुन्छ नि। एकोमोडेसनको कोर्स कति हुन्छ सेन्से? एकोमोडेसनको कोर्स कति हुन्छ मतलब लेसन 5 पाँचवटा। बिल्डिङ क्लिनिङको नि अनलाइन हो, बिल्डिङ क्लिनिङको चाहिँ अनलाइन छैन है। बिल्डिङ क्लिनिङको चाहिँ, बिल्डिङ क्लिनिङ र एकोमोडेसन चाहिँ फिजिकल नै छ। ओके, यदि स्टुडेन्टहरू भयो भने त्यो पनि सुरु हुन्छ होइन। ओके, ओकेन र्यो एकोमोडेसनको कोर्स कति हुन्छ सेन्से? एकोमोडेसनको कोर्स अराउन्ड 25 डेजसम्म, 25 डेजमा चाहिँ सकिन्छ लगभग 5वटा लेसन। होकेन र्यो, होकेन र्यो भनेको चाहिँ इन्सुरेन्सलाई तिर्ने। N3 पनि पढाउनुहुन्छ सेन्से? N3 पनि पढाइरहेको हुन्छु, फिजिकलमा N3 class पनि पढाइरहेको छु मैले। ओके, होकेन र्यो इन्सुरेन्सको पैसा चाहिँ रोदोसा ओन्निन श्रमिक आफै र जुग्यो नुसी भनेको रोजगारदाताले चाहिँ के गर्ने भयो? तिर्ने भयो। इन्सुरेन्सले तपाईँलाई यदि काम छैन, काम नभएको बेला यदि तपाईँहरू चाहिँ केही शिक्षाको तालिम लिनको लागि काम छोडेको केसमा चाहिँ इन्सुरेन्सले के गर्ने भयो? तपाईँलाई पैसा तिर्ने भयो। तर त्यो इन्सुरेन्समा तपाईँहरूले चाहिँ इन्सुरेन्समा तिर्दाखेरि पनि तपाईँले मन्थली तिरिराख्नुपर्छ नि त होइन। त्यो तिर्ने बेला चाहिँ होकेन त्यसमा इन्सुरेन्समा तिर्ने शुल्क चाहिँ कसले तिर्नु पर्यो? होकेन रोदोस्या होन्निन श्रमिक आफै र रोजगारदाताले चाहिँ के गर्नु पर्यो? पैसा तिर्ने भयो। अनलाइन हुँदैन सेन्से? अनलाइन चाहिँ अहिले छैन है N3को क्लास तत्कालको लागि। पहिला हामीहरूले सुरु गरेको थियो, त्यस्तो स्टुडेन्ट धेरै भएन, नभएको कारणले चाहिँ N3को क्लासेस चाहिँ हामीहरूले स्टप गरेको थियो। ओके, ल कोयो होकेन भनेको के हुने भयो चाहिँ तपाईँहरूले चाहिँ कोयो होकेन भनेको चाहिँ नर्मली चाहिँ के हुने, रोजगार बिमा भयो नि त होइन। म जापानबाट। ओके हुन्छ, तपाईँहरूलाई चाहिँ यदि अनलाइन क्लासेसकै उ छ भनेपछि म यसबाट नै तपाईँहरूलाई चाहिँ फलोअप आउँछ होइन। फलोअप आएर चाहिँ तपाईँहरूलाई चाहिँ फर्दर चाहिँ गाइड गरिदिनुहुन्छ है। तपाईँहरूलाई चाहिँ यही कमेन्टबाट नै तपाईँलाई फलो। N3को लागि कुन कुन बुक पढ्दा बेस्ट हुन्छ सेन्से? N3को लागि चाहिँ तपाईँहरूले चाहिँ दुई किसिमको किताब छ है। अब तपाईँले अहिले मार्केटमा पढाइरहेको तिनवटा किताब होला, मिन्नानो निहोङ्गो होला, सेओमातोमे होला, अर्को सिन्कान्सेन भन्ने होला। यो तिनवटा किताब पढाइरहेको छ N3को लागि। अनि तपाईँले सोमातोमे ग्रामर वाइज राम्रोसँग पढ्नुहुन्छ भने चाहिँ मिन्नानो निहोङ्गो बेटर हुन्छ। अनि स्पिकिङको लागि गर्न खोज्दै हुनुहुन्छ भनेपछि सोमातोमेमा ठिक हुन्छ र अर्को सिन्कान्सेनको पनि स्पिकिङको र त्यसको लागि चाहिँ बेटर हुन्छ। ग्रामेटिकल्ली पुरै राम्रोसँग पढ्न खोज्नुहुन्छ भने चाहिँ मिनानो निहोङ्गो र स्पिकिङको लागि मिनानो निहोङ्गो किताब पढ्नु र सोमातोमेको गोई मोजी र चोखा यो तिनवटा चारवटा किताब पढ्यो भने चाहिँ बेटर हुन्छ है। मिनानो निहोङ्गो पढ्यो, त्यस सँगसँगै सोमातोमेको मोजी, गोई र चोखाई यो तिनवटा चारवटा किताब पढ्यो भने चाहिँ बेटर हुन्छ N3को लागि। सिभिलमा फिगर चाहिँ कति सोध्छ सेन्से? फिगर चाहिँ सेट अनुसार अलग अलग हुन्छ होइन। कुनैको इक्जाम दुई पार्टमा हुन्छ नि त, प्र्याक्टिकल र फिजिकल। प्र्याक्टिकलको पार्टमा पनि फिगरहरू सोधिएको हुन्छ र फिजिकल थ्योरिटिकल पार्टमा पनि तपाईँहरूको फिगरहरू सोधिएको हुन्छ। लगभग कसैकोमा 7-8वटा आउँछ, कसैकोमा 12-13वटा आउँछ। त्यो चाहिँ सेट हेरेर फरक पर्छ। यति नै भनेर चाहिँ फिक्स चाहिँ छैन। कन्स्ट्रक्सनको र सिभिलको बुक एउटै हुन्छ कि सेन्से? किताब चाहिँ लगभग लगभग एउटै हो होइन, तर बिचको चाहिँ हल्का डिफ्रेन्स चाहिँ आउँछ है किताबमा चाहिँ। बिल्डिङको लागि चाहिँ बिल्डिङको 5, 6, 7 लेसनमा चाहिँ हल्का डिफ्रेन्स फरक हुन्छ है। तपाईँले चाहिँ बिल्डिङमा पढ्नुहुन्छ भने बिल्डिङको लागि युज हुने किताबहरू, मेटेरियलहरू, औजारहरू तिनीहरू बढी पढ्नुहुन्छ तपाईँले लेसन 5मा। सिभिलको पनि आउँछ तर इन्फ्रास्ट्रक्चरको नि त्यसमै आउँछ, तर बिल्डिङको बढी हुने भयो। लेसन 6मा पनि बिल्डिङको पार्ट बढी हुने भयो र सिभिल र इन्फ्रास्ट्रक्चरको थोरै थोरै आउँछ। सबैमा मिल्ने त लगभग लगभग एउटै हुन्छ, तर डिफ्रेन्स चाहिँ हुन्छ किताबहरूमा चाहिँ। ओके, डिफ्रेन्स चाहिँ छ है। कोयो होकेनमा थियौँ। ल एकैछिन यो कोयो होकेन सकाइदिन्छु, त्यसपछि क्वेसनहरू चाहिँ राख्दै गर्नु है। तपाईँले आफूलाई लागेको क्वेसनहरू चाहिँ राख्दै गर्नु। म यो कोयो होकेन एक्सप्लेन गर्दै थिएँ, म यो चाहिँ एक्सप्लेन गरेर तपाईँहरूको क्वेसनहरू फेरि लग्छु है। कोयो होकेन भनेको चाहिँ के भयो भनेपछि रोजगार बिमा भयो। रोजगार बिमा भनेको चाहिँ के केबाट बन्ने भयो? सिचुग्यो तो क्युफु र कोयो होकेन निजिग्यो। सिचुग्यो क्युफु भनेको चाहिँ के हुने भयो? सिचुग्यो क्युफु भनेको तपाईँलाई चाहिँ काम नभएको बेला चाहिँ के गर्ने भयो? तपाईँलाई चाहिँ भुक्तानी अलाउन्सेसहरू दिने भयो, पैसा दिने भयो, त्यसलाई चाहिँ के भन्ने भयो? सिचुग्यो दो क्युफु भनेर भन्ने भयो नि त होइन। त्यस्तै गरेर निजिग्यो कोयो होकेन निजिग्यो भनेको, कोयो होकेन निजिग्यो भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ एउटा काम रोजगार चाहिँ दोस्रो रोजगारी चाहिँ खोज्दाखेरि सपोर्ट हुने भयो नि त। 120 पेजवाला पिडिएफ चाहिँ भएको छ।